स्वागत छ यस इपिएस नेपाल युट्युब च्यानलमा। के तपाईँ कोरिया जान चाहनुहुन्छ? कोरियन भाषा पढ्नको लागि तयार गर्दै हुनुहुन्छ वा परीक्षाको तयार गर्दै हुनुहुन्छ, फर्मको वेटिङ गर्दै हुनुहुन्छ? हो, यस्तो भए तपाईँको यो भिडियो तपाईँको लागि हो। कोरिया जानुभन्दा अगाडि विभिन्न धेरै नियमहरू पालना गर्नुपर्ने हुन्छ र कोरियन भाषा पढ्नुभन्दा अगाडि चाहिँ एउटा यस्तो चाहिँ जानकारी लियो भने राम्रो हुन्छ कि जुन हो कलर ब्लाइन्डनेस। तपाईँहरूले आँखा राम्ररी देख्नुहुन्छ तैपनि कलर भिजनमा तपाईँहरूले अङ्क देख्न सक्नु भएन भने तपाईँहरू स्वत रूपमा परीक्षामा उत्तीर्ण भए तापनि स्किल टेस्टमा तपाईँहरू स्वत फालिने हुनेछ। त्यसकारणले आफ्नो स्वास्थ्य मध्यनजर गर्दै आँखाको कलर भिजन पनि चेक गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले तपाईँहरू कोरियन भाषा पढ्दै हुनुहुन्छ, पढ्ने तयारीमा हुनुहुन्छ, पढ्ने खोजीमा हुनुहुन्छ भने तपाईँहरू कोरियन भाषा पढ्नुभन्दा अगाडि आफ्नो कलर भिजन चेक गरेर मात्रै तपाईँले आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। नत्र तपाईँहरूले धेरै मिहिनेत गरेर पढे तापनि, पास भए तापनि स्किल टेस्टमा, मेडिकल टेस्टमा, सिसिभिआई आइसकेपछि कोरिया जानुभन्दा अगाडिको टेस्टमा वा कोरिया गइसके तापनि तपाईँहरू कलर भिजनमा फेल भयो भने स्वत नेपाल फर्काइदिनेछ। त्यसकारणले तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ, पढ्ने खोजीमा हुनुहुन्छ भने तपाईँहरू कलर भिजन, आफ्नो कलर भिजन चेक गराएर मात्रै तपाईँ कोरियन भाषा पढ्न सक्नुहुन्छ। यदि तपाईँले पढ्नुभयो भने तपाईँहरू जान अयोग्य हुन्छन्। नम्बर 2, उमेर। उमेर 18 वर्षदेखि 39 वर्षको बिचको र नेपालमा दण्ड मतलब कानुनी रूपमा अयोग्य ठहरेको मान्छे पनि जान सम्भव हुँदैन। पुलिस रिपोर्ट बनाइसकेपछि तपाईँहरूलाई अयोग्य ठहरियो भने पनि तपाईँ पास भयो, स्किल टेस्ट सबै यताउति पास भयो भने पनि फाइल सेन्ड गर्ने बेलामा पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ। त्यो बेलामा तपाईँ अयोग्य ठहरेर जान सक्नुहुन्न। त्यसकारण त्योभन्दा पनि अर्को महत्त्वपूर्ण भनेको कलर भिजनै हो। कलर भिजन एकदमै ध्यान, त्यसको मार्क पनि कुनै हुँदैन, तैपनि तपाईँ त्यसमा अयोग्य हुनुभयो भने स्वत रूपमा तपाईँ कोरियाको कुनै पनि प्रोसेसमा अगाडि बढ्न सक्नुहुन्न। त्यसकारणले तपाईँले आजै नै कोरियन भाषा पढ्नुभन्दा अगाडि नै आफ्नो कलर भिजन चेक गराएर मात्रै पढ्नुहोला। आजको भिडियो यत्तिकै। तपाईँलाई यस्तो भिडियो कस्तो लाग्छ, मेरो भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गरी साथी बन्न सक्नुहुन्छ। धन्यवाद।